डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको तत्कालीन नयाँ शक्ति पार्टीबाट राजनीतिक यात्रा सुरु गरेकी अभिनेत्री करिश्मा मानन्धरले 2 वर्षमै नेता भट्टराईको साथ छाडेकी थिइन्। त्यस यता अध्ययनमा केन्द्रित रहेकी उनले अब नेकपा एमालेबाट राजनीतिक यात्रालाई अगाडि बढाउने भएकी छिन्। बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गर्दै उनले एमाले प्रवेश गर्ने निधो गरेकी हुन्। ओलीलाई भेट्न करिश्मा एमाले सांसद नवराज सिलवाल र गंगा चौधरीको साथमा बालकोट पुगेकी थिइन्। अध्यक्ष ओलीसँग भेट गरेपछि करिश्माले राजनीतिक यात्रा अघि बढाउन कुनै न कुनै विचारसँग आबद्ध हुन आवश्यक रहेकोले आफूले एमाले रोजेको बताएकी छिन्। उनी स्थानीय तहको निर्वाचन भन्दा अगाडि नै एमालेमा प्रवेश गर्ने कार्यक्रम रहेको बताइएको छ। अन्य राजनीतिक दलभन्दा एमाले महिलालाई धेरै अघि बढाएकोले आफू एमाले प्रति आकर्षित भएको करिश्माको भनाइ छ। केपी शर्मा ओलीको व्यक्तित्वले पनि आफूलाई एमाले प्रति आकर्षक गराएको उनी बताउँछिन्। नयाँ शक्ति पार्टीमा आबद्ध हुँदा आफूले धेरै कुरा सिक्ने अवसर पाएको बताउँदै करिश्माले अब एमालेबाट समाज परिवर्तनका लागि भूमिका खेल्ने बताएकी छन्।